नमस्ते, स्वागत छ तपाईलाई नेप्से ट्रेडिङ युट्युब च्यानलमा। आज म तपाईलाई तीन चारवटा टपिक लिएको छु। फर्स्टमा त नेप्से यो हप्ता केही लेभल राम्रै लेभलमा इन्क्रिज भएको तपाईले देख्नुभयो, त्यो पार्टमा हामी डिस्कसन गर्नेछौँ। र सबैभन्दा राम्रो सब इन्डेक्स कुन हो त्यो पार्टमा हामी पनि डिस्कसन गर्नेछौँ। र सब इन्डेक्स मध्येको सबैभन्दा राम्रो स्टक्स कुन हो त्यो पनि हामी डिस्कसन गर्नेछौँ। र सँगै सबैको फाइनेन्सियल पब्लिस भइसकेको छ र सबैको फाइनेन्सियल पब्लिस मध्येमा चाहिँ सबैभन्दा बेस्ट कुन चाहिँ स्टक हो त्यो स्टक चाहिँ हामी फन्डामेन्टल पनि के गर्छौँ, डिस्कसन गर्नेछौँ। तिन चारवटा चाहिँ इन्डेक्सको त हामीले हेरिसकेकै छौँ, त्यही पनि अरू अरू जुन फाइनेन्सियल आएको छ त्यो इन्डेक्सलाई हामी गर्छौँ। र सँगै यो सन्डे क्लास छ, क्लासमा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ फिजिकल क्लास जोइन गर्न सक्नुहुन्छ। यहाँ दिएको फ्लायर छ, त्यो फ्लायरबाट तपाईँले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र म आउँदाखेरि यहाँ उसमै आएँ, के अरे चाहिँ यो नेप्सेमै आएँ। फर्स्टमा त नेप्सेको प्याटर्नबाट टेक्निकलबाटै हामी के गर्छौँ, डिस्कसन गर्नेछौँ। यहाँ मैले के अरे यो चार्ट प्याटर्न छ, यो चार्ट प्याटर्न मैले लगाएँ। लगाएपछि तपाईँले फर्स्टमा चाहिँ नेप्सेको एनालाइसिस गरिदिनेछु। नेप्सेको एनालाइसिस गर्दाखेरि चाहिँ लगभग तपाईँले नेप्सेको पार्ट हेर्दाखेरि यही हेर्ने भने यो भनेको चाहिँ हायर लो, यो पनि हायर लो, यो पनि हायर लो, ठुलो लो हायर लो बनाएको छ। यहाँ तपाईँले के बनायो भन्दाखेरि चाहिँ इक्वल लो बनायो र डबल बटम पनि भन्छ। यो तपाईँले इक्वल लो होस् या तपाईँले डबल बटम भनेको एउटै हो, दुइटै चाहिँ एउटै मानिन्छ, अथवा डबल बटम भन्नु अथवा इक्वल लो भन्नुहोस्। यो भनेको चाहिँ प्राय नबनाइकन के गर्दैन, माथि जाँदैन, अथवा हायर लो भन्नुहोस्। यसलाई इक्वल लो भन्दा नि भयो, हायर लो भन्दा नि भयो, अथवा तपाईँले डबल बटम भन्दा नि भयो, केही फरक पर्दैन जे भने पनि। अब यहाँ हेर्नु हो भने तपाईँले लगभग हायर लो इक्वल लो बनायो र यो बनाएपछि जब यो प्याटर्न छ, यहाँ प्याटर्न के गर्नुपर्छ भन्दाखेरि चाहिँ यसले ब्रेक गर्यो। त्यसै पनि के गरेछ भन्दाखेरि चाहिँ यो मारुबोजु लोवर ब्रेक गरेन र यसले के गर्यो भन्दाखेरि चाहिँ रेजिस्टेन्स ब्रेक गर्नु भनेको के त एकदमै पोजिटिभ हो। तर पनि मेन जोन जुन छ यो जोनलाई ब्रेक गरेर यदि भोलिको मार्केट सन्डेको मार्केट माथि जान्छ भने तपाईँले राम्रै टार्गेट लिन सक्नुहुन्छ। र अर्को जोन भनेको कहाँ छ भने अर्को चाहिँ तपाईँको रेजिस्टेन्स चाहिँ यो रेजिस्टेन्स छ, यो दुईवटा रेजिस्टेन्स चाहिँ फाल्न सक्यो भने के हुन्छ भन्दाखेरि चाहिँ यो एकदमै के गर्छ भन्दाखेरि जसरी तल आएको छ त्यसरी माथि जाने चान्सेस के हुन्छ एकदमै हाई हुन्छ। अनि चाहिँ सबै पार्टबाट तपाईँले देखिसक्नुभयो, गभर्नरको पार्टबाट देख्नुभयो, सबैको पार्टबाट चाहिँ सेन्टिमेन्ट के हेरेछ भन्दाखेरि एकदमै पोजिटिभ देखिराख्नुपर्छ। बजेट आउँदैछ, बजेटमा पनि केही नियमहरू केही चेन्जेस होला, के अरे हाम्रो स्टक मार्केटको लागि पनि आर्थिकको लागि पनि सबै कुराले के गर्छ भन्दाखेरि चाहिँ बजेटमा डिटरमाइन हुन्छ। र यो हप्ता भनेको तपाईँको प्रेसर भनेको चाहिँ तपाईँको मुभमेन्ट भनेको बजेटलाई एकदमै के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँलाई थाहा हुन्छ। राम्रो आउँदैछ अगाडि नै के थाहा भइसक्छ भन्दाखेरि चाहिँ क्यान्डलले थाहा भइसकेको हुन्छ। नराम्रो आउँदा के गर्छ भन्दाखेरि चाहिँ यसले रियाक्सन गरिसक्छ। र यदि राम्रो बजेट राम्रो आइदियो, सबै कुरो पोजिटिभ नै छ भने यसले के गर्छ भन्दाखेरि चाहिँ यहाँ ब्रेक गर्छ। यहाँ ब्रेक गर्ने बित्तिकै तपाईँले आनन्दले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले यो माथिको टार्गेट लिन सक्नुहुन्छ। यो जोन लगभग पोजिटिभ छ, त्यसै गरी यो अर्को जोन भयो र त्यसपछि के भन्दाखेरि चाहिँ माथि जाने। भनेपछि तपाईँले ओभरअल हेर्दाखेरि चाहिँ नेप्सेको सेन्टिमेन्ट पनि पोजिटिभ छ र सबै कुराहरू इन्डिकेटरले पनि के गरेछ भन्दाखेरि चाहिँ इन्डिकेटर वाइज होस् अथवा क्यान्डल वाइज होस् सबैले के गरेछ भन्दाखेरि चाहिँ एउटा पोजिटिभ रेस्पोन्स चाहिँ देखाइसकेको छ। एउटा चाहिँ तपाईँले चाहिँ सबै पार्टबाट पोजिटिभ देखिसकेको छ, टेक्निकली पनि एउटा पार्टमा देखिसकेको छ। त्यसै गरी हेर्ने भने हामी अब चाहिँ आउँदै जान्छौँ। सबैभन्दा तपाईँले हेर्दाखेरि चाहिँ अहिलेको कसरी छान्ने त भन्दाखेरि तपाईँले ब्याङ्किङ हेर्नु भने ब्याङ्किङले यो पार्ट ब्रेक गरेर माथि गएछ भन्दा माथि तपाईँले गएको देख्नुभएको भनेको चाहिँ ब्याङ्किङ नै हो। भनेपछि हिजो अस्ति पनि तपाईँले हेर्नु भने लगभग भोल्युम तपाईँले यति राम्रो भोल्युम अहिलेसम्म के गरेको छैन भन्दाखेरि चाहिँ भोल्युम पनि आएको थिएन र यस्तो इन्क्रिज पनि तपाईँले देख्नुभएको छैन। भनेपछि ब्याङ्किङ हिजो अस्ति जस्तो हेर्नुभयो त्यो लेभलमा चाहिँ हेर्नु पऱ्यो। र यो जुन जोन छ यो जोनलाई तपाईँले ब्रेक गर्यो भने लगभग के गरे देखिन्छ भन्दाखेरि चाहिँ यो हायर लोवर हाई हो। भनेपछि अलिकति हाईको लागि हेर्ने भने यो भनेको सर्टको लागि थियो भने यो भनेको चाहिँ बेटर, यहाँदेखि माथि जान्छ भने चाहिँ ब्याङ्किङ इन्डेक्स पनि के देखिन्छ एकदमै चाहिँ राम्रो प्याटर्न बनाएको तपाईँले देखिन्छ। त्यसै गरी हेर्ने भने माइक्रो फाइनेन्स पनि यो जुन क्यारेक्टर चेन्ज भइरहेछ, यो जुन चाहिँ यहाँ भएको छ यो पनि एज अ सेम ब्याङ्किङै टाइपको बनाएको छ र यो जसरी छ यो लोवर हाई छ, यो ब्रेक भयो भने तपाईँले कहीँ रोकिने ठाउँ छैन। भनेपछि तपाईँको टार्गेट के सकिन्छ भन्दाखेरि चाहिँ माथिको टार्गेट, यो टार्गेट, यो टार्गेट लिन सक्नुहुन्छ। त्यो भनेको चाहिँ सप्लाई जोन हो। माइक्रो फाइनेन्स पनि एकदमै के देखिन्छ भन्दाखेरि चाहिँ राम्रो प्याटर्न बनाएको तपाईँले देख्नुहुन्छ। सबै पार्टबाट तपाईँले चाहिँ के अरे फिबोनाची तान्नुभयो, फिबोनाचीको पार्टबाट होस् 0.23 ब्रेक गरेर गइसकेको छ। ब्याङ्किङले पनि तपाईँले हेर्दाखेरि चाहिँ लगभग यो 0.23 ब्रेक भएर गइसकेको छ, यो फर्स्ट टार्गेटमा पुगिसकेको छ, अब सेकेन्ड टार्गेटमा जाँदैछ। भनेपछि नेप्सेले पनि तपाईँले हेर्दाखेरि चाहिँ लगभग हामीले माथिबाटै तान्छौँ, माथिबाट तान्दाखेरि पनि तपाईँले यो पार्टमा हेर्ने भने नेप्सेले पनि के गरेछ भन्दाखेरि चाहिँ एउटा लेभलमा चाहिँ 0.23 ब्रेक गरेर गइ नै सकेको छ। त्यसै गरी नन लाइफमा हेर्दाखेरि चाहिँ हायर लो हायर लो त्यो बनाइरहेछ, तर यो हायर हाई चाहिँ ब्रेक गर्न सकिरहेको छैन। जबसम्म यो पोइन्टलाई ब्रेक गर्दैन, जबसम्म योभन्दा माथि जाँदैन, तपाईँले पोजिटिभ लिन सक्नुहुन्न। यसलाई तपाईँले चाहिँ अहिले पनि चाहिँ न पोजिटिभ न नेगेटिभ जोन छ। यताबाट हेर्दाखेरि चाहिँ हायर लो हायर लो बनाइरहेछ भने हायर हाई के गर्न सकिरहेको छैन भन्दाखेरि ब्रेक गर्न सकिरहेको छैन। जुन दिन ब्रेक गर्छ त्यो दिन के गर्नुहोस् भन्दाखेरि चाहिँ नन लाइफमा तपाईँले इन्ट्री गर्नुहोस्। त्यसै गरी हेर्ने भने अदरको इन्डेक्स, अदरमा तपाईँले हेर्दाखेरि चाहिँ ल हेर्ने भने यो लोवर हाई बनाएको छ, तपाईँले चाहिँ यताबाट यो लोवर लो बनायो भनेपछि यसले जाँदाखेरि पहिले चाहिँ के गर्दैन भन्दाखेरि चाहिँ हायर लो बनाउनै पर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ यो लगभग यो ट्रेन्डमा छ अहिले भने एकचोटि यो डिमान्ड जोनमा आएर अथवा कहीँ आएर के गर्नुपर्छ भन्दाखेरि चाहिँ फर्किनुपर्छ, अथवा यहीँबाट फर्कियोस् जहीँबाट फर्कियोस् एकचोटि के बनाउँछ भन्दाखेरि चाहिँ यसले हायर लो बनाउँछ र हायर लो बनाइसकेपछि के गर्छ भन्दाखेरि चाहिँ यसले माथि जान्छ। अथवा हायर लो नबनाइकन जाने भने यसले के गर्नु पर्यो भन्दाखेरि स्ट्रेट ब्रेक गर्नु पर्यो। यो यसले यहाँ चाहिँ ब्रेक गर्न सक्यो, योभन्दा माथि सक्यो, या त तपाईँ योभन्दा माथि किन्नुहोस्, यसले ट्रेन्ड ब्रेक गर्छ। अहिले तपाईँले हेर्ने भने लोवर हाई लोवर लोको प्याटर्नमा छ र हायर लो बनाएर अनि माथि जान्छ भने चाहिँ हायर लोलाई वेट गर्नुहोस्, या त लोवर हाई ब्रेक गर्नलाई वेट गर्नुहोस्। भनेको मतलब या त तपाईँ दुईवटा प्याटर्न वेट गर्नुहोस्, यसरी चाहिँ जुन तल आयो, तल आएर माथि गयो, माथि गएर या त सिधै यसले के गर्नु पर्यो, यो ब्रेक गर्नु पर्यो, यो ब्रेक गरेर यहाँ तपाईँले के गर्नुहोस्, बाई गर्नुहोस्। होइन भने काहीँ न काहीँ गएर के गर्नुहुन्छ भन्दाखेरि चाहिँ यसले हायर लो बनाएर जब जान्छ नि त्यतिखेर के गर्नुहोस् भन्दाखेरि चाहिँ त्यतिखेर पनि होइन, त्यतिखेर गएर चाहिँ यो इमिडिएट जुन छ यो ब्रेकपछि के हुन्छ भन्दाखेरि चाहिँ बाई हुन्छ। अनि चाहिँ हेर्नुहोस् इन्डेक्सहरू तपाईँले हेर्दाखेरि चाहिँ ट्रेन्ड कन्फर्म गर्नुहोस् र ट्रेन्ड कन्फर्म नगरिकन तपाईँले सुरुमा बाई गर्ने कुरा आउँदैन। एकदमै ट्रेन्डलाई एकदमै चाहिँ आइडेन्टिफाई गरेर अनि मात्रै तपाईँले अगाडि बढ्नुहोस्। त्यसै गरी हेर्ने भने अदरको भयो, लाइफको इन्सुरेन्सको तपाईँले हेर्नु भने लाइफ इन्सुरेन्समा माथि ब्रेक गर्न सकिरहेको छैन, हायर लो हायर लो त बनाइरहेछ, तर यहाँ पनि के गर्न सकिरहेको छैन भन्दाखेरि ब्रेक गर्न सकिरहेको छैन। भनेपछि जुन दिन ब्रेक गर्छ हायर हाई बनाउँछ, जुन दिन ट्रेन्ड कन्फर्म गर्छ, जुन दिन चाहिँ क्यारेक्टर चेन्ज गर्छ त्यो दिन के गर्नुहोस् भन्दाखेरि तपाईँले इन्ट्री गर्नुहोस्। लाइफ पनि के देखिँदैन भन्दाखेरि चाहिँ राम्रो इन्डेक्समा देखिँदैन। त्यसै गरी हेर्ने भने विकास ब्याङ्क, विकास ब्याङ्कमा तपाईँले हेर्नुभयो भने विकास ब्याङ्कको लोवर हाई लोवर लोकै प्याटर्नमा थियो र यो जुन पोइन्ट छ यसले जब ब्रेक गर्छ नि, यहाँ यो ब्रेक गर्यो भने चाहिँ यो ब्रेक गर्यो, यहाँ अलिकति के तपाईँले पोजिटिभ देख्न सक्नुहुन्छ। र नर्मली हेर्दाखेरि चाहिँ जबसम्म यो सस्टेन हुँदैन, जबसम्म यो सस्टेन भइरहेको छैन त्यो सस्टेन भएको तपाईँले हेर्नु पऱ्यो र त्यही अनुसार तपाईँले हेर्नु पऱ्यो। भनेपछि न पोजिटिभ र नेगेटिभ विकास ब्याङ्क पनि तपाईँले एकदमै ब्यालेन्समै देखिरहनुपर्छ। त्यसै गरी म्यानुफ्याक्चरले चाहिँ हायर लो हायर लो चाहिँ एकदमै राम्रो किसिमले बनाएको छ भने यो जोन के गरेको छैन भन्दाखेरि चाहिँ ब्रेक गर्न सकिरहेको छैन। यदि यो जोन ब्रेक गर्छ भने एकदमै राम्रो, तर माथिबाट तपाईँले तान्नु भने लगभग फिबोनाचीले के दिएको छ भन्दाखेरि चाहिँ बाई चाहिँ दिएको छ, 0.23 चाहिँ साइकोलोजी जुन छ त्यो साइकोलोजी चाहिँ माथि गएको छ। तर म चाहिँ के भन्छु भन्दाखेरि जबसम्म यो ब्रेक गर्दैन तबसम्म तपाईँले के नआउनुहोस् भन्दाखेरि चाहिँ म्यानुफ्याक्चर नआउनुहोस्। जुन दिन यो ब्रेक गर्छ तपाईँको टार्गेट पनि के लिन सक्नुहुन्छ भन्दाखेरि चाहिँ योभन्दा माथि लगभग तपाईँले इन्डेक्समै सब इन्डेक्समै 10% टार्गेट तपाईँले लिन सक्नुहुन्छ। भनेपछि यदि योभन्दा माथि ब्रेक गर्छ भने त्यतिखेर के गर्नुहोस् भन्दाखेरि चाहिँ यो म्यानुफ्याक्चरिङ चाहिँ बाई गर्नुहोस् भनेर म आफ पर्सनली तपाईँलाई के गर्छु भन्दाखेरि चाहिँ सजेस्ट गरेको हो। त्यसै गरी हेर्ने भने इन्भेस्टमेन्टको पार्ट हेर्ने भने लगभग यताबाट हेर्दाखेरि चाहिँ ठुलो हायर लो हायर लो बनेको छ र यताबाट हेर्ने भने यो इक्वल हाई यो जुन बना चाहिँ यो इक्वल हाई बनाएको छ। इक्वल हाई बनाउँदाखेरि चाहिँ एकदमै के हुन्छ भन्दाखेरि चाहिँ नेगेटिभ हुन्छ, यो दुईचोटि इक्वल हाई बनाइसकेको छ। त्यसै गरी हेर्ने भने यो ट्रेन्ड लाइन छ, अब फर्किँदाखेरि पनि के फर्किनु पऱ्यो भन्दाखेरि चाहिँ यसरी गएर माथि आएर एम प्याटर्न बनाएर यसरी तल आएर चाहिँ एकचोटि ट्रेन्ड लाइनमा टच गरेर अथवा कहीँ एउटा हायर लो बनाएर चाहिँ जब यो ब्रेक गर्छ नि, यो ब्रेक गर्नु भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट हो। जहीँबाट गरे पनि के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यो ब्रेक के हुन्छ इम्पोर्टेन्ट हुन्छ भने तलबाट हेर्दाखेरि चाहिँ फेरि एकदमै राम्रै देखिन्छ। किन भन्दाखेरि चाहिँ अहिलेदेखि होइन उहिलेदेखि चाहिँ ट्रेन्ड चेन्ज गरेर माथि गइसक्यो भन्दाखेरि चाहिँ एउटा लेभलमा चाहिँ सुरुमा बढेको ट्रेन्ड भनेको एकदमै राम्रो, सेन्टिमेन्ट पनि के छ एकदमै राम्रो छ। तर तपाईँले बेटर बाई कहाँ हुन्छ भन्दाखेरि चाहिँ यो पोइन्ट आएर फर्किन्छ, वान क्यान्डलले तपाईँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ बाई गर्न सक्नुहुन्छ। अनि चाहिँ इन्भेस्टमेन्ट पनि तपाईँले चाहिँ वाच गर्नु पऱ्यो। त्यसै गरी हेर्ने भने फाइनेन्समा हेर्दाखेरि चाहिँ फाइनेन्समा लोवर हाई लोवर लोकै प्याटर्न बनेर चाहिँ अहिले बाई गर्ने कुरै आउँदैन। एटलिस्ट के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यो जोन छ, यो जोन ब्रेक नगरिकन तपाईँले के नगर्नुहोस् भन्दाखेरि चाहिँ बाई नगर्नुहोस्। यो भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट जोन हो। त्यसै गरी फाइनेन्समा तपाईँले कुनै पनि स्टक्स चाहिँ इन्डेक्स चाहिँ दिएको छैन भने बाई नगर्दाखेरि चाहिँ बेटर नै हुन्छ। त्यसै गरी हेर्ने भने ट्रेडिङमा त अब एउटा स्टक छ, तपाईँले देख्नुभयो होला, एउटा स्टकमा चाहिँ यो हायर लो हो कि हायर हाई हायर लो बनाउन आएको हो कि, तर जबसम्म चाहिँ हायर हाई ब्रेक हुँदैन तबसम्म तपाईँले थाहा पाउनुहुन्न भनेपछि त्यतिखेर पनि तपाईँले गर्नु भएन। अर्को भनेको चाहिँ हाइड्रो पावर मेजर यहाँ चाहिँ के हुनु हुँदैन थियो भन्दाखेरि चाहिँ हाइड्रो पावरले जुन ट्रेन ब्रेक गर्यो, यो ट्रेन ब्रेक गर्यो, यो ट्रेन ब्रेक गरेर एउटा लेभलमा तल आएको छ भने यो ट्रेन ब्रेक नगरिकन यहीँबाट फर्केको भए चाहिँ एकदमै पोजिटिभ हुन्थ्यो, तर नेगेटिभ पनि छैन। अहिले पनि हामी के छौँ भन्दाखेरि चाहिँ हाइड्रो पावर पनि एउटा चाहिँ बेस्ट उसमै छौँ। किन भन्दाखेरि चाहिँ यो ठुलो हायर लो बनेको छ, यहाँ हायर लो छ, यहाँ पनि हायर हाई छ भने तपाईँले एटलिस्ट के हुनु पऱ्यो भन्दाखेरि चाहिँ यो जोन चाहिँ के हुनुपर्छ, अब फेरि रिटेस्ट भएर चाहिँ ब्रेक हुनुपर्छ। यसले एकचोटि टेस्ट गरिसकेको छ, यदि यो जोन ब्रेक हुन्छ भने तपाईँले एग्रेसिभली फेरि पनि के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। नेगेटिभ पनि छैन र एग्रेसिभ पोजिटिभ पनि तपाईँले मान्न सक्नुहुन्न हाइड्रो पावरको इन्डेक्सलाई। त्यसै गरी हेर्ने भने होटलमा तपाईँले हेर्दाखेरि चाहिँ यो क्यारेक्टर यहीँ चेन्ज गरेको, क्यारेक्टर चेन्ज गरेपछि यो हायर लो, अब प्रत्येक हायर लोमा वान क्यान्डल बाई दिन्छ नि इन्डेक्समा, तपाईँले एग्रेसिभली तपाईँले बाई गर्न सक्नुहुन्छ। यो हायर हाई बनाइसकेको छ, क्यारेक्टर चेन्ज गरिसकेको छ, क्यारेक्टर चेन्ज गरेर अब हायर लो आएको हो, हायर लोमा तपाईँले माथि जान्छ भने एग्रेसिभली तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ बाई गर्न सक्नुहुन्छ होटल इन्डेक्स। भनेपछि अहिलेको देखेको भनेको चाहिँ होटल इन्डेक्स एउटा एकदमै बेस्ट देखियो, यो हायर लो बनाउन आएको त्यो देखियो। त्यसै गरी हेर्ने भने अर्को माइक्रो फाइनेन्स जुन चाहिँ क्यारेक्टर चेन्ज गरेको छ त्यो माइक्रो फाइनेन्स देखियो। त्यसरी ब्याङ्किङले पनि के गरेछ भन्दाखेरि चाहिँ एउटा प्याटर्न क्यारेक्टर चेन्ज गरिसकेको छ। यो ब्याङ्किङ पनि के देखियो भन्दाखेरि चाहिँ एकदमै राम्रो देखेछ। अरू जति छ अरू अदरले त एउटा प्याटर्न अपट्रेन्डमा कन्फर्म गरेर के लेभलमा चाहिँ यसले ब्रेक गरेर फेरि माथि जाने हुन्छ। भनेपछि आजको उसबाट हेर्दाखेरि चाहिँ तपाईँले बेस्ट चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ माइक्रो फाइनेन्समा जानुहोस् र ब्याङ्कमा पनि इभन जानुहोस्। त्यसै गरी हेर्दाखेरि चाहिँ होटलमा तपाईँले के गर्नुहुन्छ, हायर लोमा आउनुहोस् र इन्भेस्टमेन्ट र अर्को भनेको चाहिँ हाइड्रो भनेको चाहिँ तपाईँले ब्यालेन्समै छ र म्यानुफ्याक्चरिङले जुन पोइन्ट छ त्यो ब्रेक गर्नुपर्छ, त्यो ब्रेक गरेको छैन अहिलेसम्म, त्यो पार्टमा तपाईँले हेर्नुपर्ने हुन्छ। र अर्को म यहाँ आएँ जुन चाहिँ हामी हेर्छौँ कुन चाहिँ के अरे फन्डामेन्टलमा सबभन्दा राम्रो पब्लिस गरेको छ त्यो हेर्छौँ हामी। जस्तै सेक्टर वाइज हामी गयौँ, सेक्टर वाइज जाँदाखेरि चाहिँ हामीले म्यानुफ्याक्चरिङमा गयौँ। म्यानुफ्याक्चरिङमा हामी इपिएसबाट लिन्छौँ, युएनएल भयो, युएनएलको त कुरै आएन, तपाईँले युएनएलको चाहिँ प्राइस र ऊ पनि छ, अब यसको पार्ट छुट्टै छ। त्यसै गरी अर्को भनेको चाहिँ तपाईँले प्राइस र ऊबाट हेर्दाखेरि चाहिँ 32को एचडिएलको इपिएस आएको छ, 1216को प्राइस छ भने सर्वोत्तम सबैभन्दा के देखिन्छ भन्दाखेरि चाहिँ बेस्ट देखिन्छ। भनेपछि फन्डामेन्टल वाइज पनि तपाईँले हेर्दाखेरि चाहिँ र टेक्निकल वाइज पनि तपाईँले हेर्दाखेरि चाहिँ सर्वोत्तमको चाहिँ बेस्ट चाहिँ के देखिन्छ 16.16 म्यानुफ्याक्चरिङबाट के देखियो भन्दाखेरि यो देखियो। अर्को भनेको चाहिँ सेकेन्डमा तपाईँले एचडिएल पनि तपाईँले के देखिन्छ भन्दाखेरि चाहिँ एउटा लेभलमा तपाईँले पोजिटिभ नै देखिन्छ। अनि चाहिँ सर्वोत्तम र एचडिएललाई तपाईँले म्यानुफ्याक्चरिङमा एकदमै वाच गर्नुहोस् त्यो दुईवटा इन्डेक्सको स्टक्सहरू। त्यसै गरी हेर्ने भने अर्को अब लाइफबाट तपाईँले हेर्दाखेरि चाहिँ सबैभन्दा राम्रो कुन छ त भन्यो भने आरएनएलआई छ, जुन चाहिँ यो चाहिँ फन्डामेन्टल पार्टबाट हुन्छ, आरएनएलआई तपाईँले हेर्न सक्नुहुन्छ र एएलआइसिएल पनि तपाईँले के गर्न सक्नु भन्दाखेरि चाहिँ हेर्न सक्नुभयो। त्यसै गरी नन लाइफबाट हेर्नु हो भने नन लाइफबाट हेर्नु भने सबैभन्दा राम्रो देखेको भनेको चाहिँ आरबिसिएल भइ नै हाल्यो, एसपिआइएल जुन चाहिँ 21को इपिएसको छ, प्रिन चाहिँ 18को इपिएस छ। भनेपछि ल एसपिआइएल र प्रिनलाई तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यो लेभलमा यो प्राइसमा तपाईँले चाहिँ पिक गर्न सक्नुहुन्छ। एसपिआइएल के देखिन्छ भन्दाखेरि चाहिँ प्राइस वाइज प्रिन, एसपिआइएल चाहिँ प्राइस वाइज पनि र इपिएस वाइज पनि तपाईँले के देखिन्छ एकदमै राम्रो देखिन्छ। त्यसै गरी हेर्ने भने माइक्रो फाइनेन्सको त छँदैछ, माइक्रो फाइनेन्सको सबभन्दा राम्रो डिपिपिएस भएको तपाईँले हेर्ने भने सिबिबिएल, युएनएलबी र जेबिबिएल जुन पहिलेदेखि नै हामीले तपाईँलाई भनिरहेको छौँ। सिबिबिएलको प्याटर्न पनि एकदमै राम्रो छ, युएनएलबीको प्याटर्न तपाईँले हेर्नु भने पनि राम्रै छ, जेबिबिएलको प्याटर्न माइक्रो फाइनेन्सकै प्याटर्न राम्रो हुँदाखेरि चाहिँ ल तपाईँले तिनवटा स्टक्स हेर्न सक्नुहुन्छ र हाई इपिएसबाट पनि हेर्न सक्नुभयो। त्यसै गरी हेर्ने भने होटलको सबैभन्दा राम्रो स्टक्स तपाईँले चुज गर्दाखेरि चाहिँ इपिएसबाटै हेर्दाखेरि चाहिँ टिआरएच देख्नुहुन्छ तपाईँले, टिआरएच र इभन सिजिएच पनि एकदमै फन्डामेन्टल चाहिँ राम्रो भएको तपाईँले देख्नुहुन्छ होटलको पार्टबाट पनि। त्यसै गरी हेर्ने भने अरू लगभग हामीले धेरैको चाहिँ हेरिसकेको छौँ। र सिएचडिसीको चाहिँ कति आएको छ भन्दाखेरि 45 को इपिएस छ, एनआरएनको 7 को इपिएस छ र प्राइस वाइज तपाईँले भन्ने नै ओभर भ्यालुएसन फन्डामेन्टली हामी के भन्छौँ भन्दाखेरि चाहिँ ओभर भ्यालुएसन भन्छौँ भने निफ्राको प्राइस भनेको इपिएस 5.56 र प्राइस भनेको 282 भने चाहिँ मैले सजेस्ट गर्दाखेरि चाहिँ निफ्रा नै के गर्छु भन्दाखेरि चाहिँ फन्डामेन्टली तपाईँले सजेस्ट गर्छन् प्राइस वाइज र भ्यालुएसन वाइजले तपाईँले हेर्दाखेरि चाहिँ। अदर इन्डेक्समा हामी कुन चाहिँ हेर्छौँ भन्दाखेरि एनटिसी 21को इपिएस, सिआइटी, एचआरएल गर्दाखेरि चाहिँ बेटर कुन देखिन्छ भन्दाखेरि चाहिँ अरू इन्डेक्सबाट हेर्दाखेरि चाहिँ अदर इन्डेक्समा चाहिँ एनटिसी नै के देखिन्छ भन्दाखेरि चाहिँ एउटा लेभलमा तपाईँले बेटर देख्नुभयो इपिएस वाइजबाट र प्राइस वाइजबाट। अन्त्यमा तपाईँहरूले चाहिँ सन्डे हामीले एउटा लेभलमा क्लास चाहिँ राखेको छ, फिजिकल क्लास, तपाईँले जोइन गर्न सक्नुहुन्छ। यहाँ दिएको नम्बर छ, त्यो नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हस् त आजलाई यति नै, नमस्ते।